एकदम भिड छ आज।
बलियो हुन्छ।
एकदम भिड छ आज। लाइन पनि साह्रै लामो छ।
भन न कति हो?
1, 2, 3,
हँ?
यहाँ पुरुषहरू के भने? के भने? आउनु पर्यो यहाँ भित्र यो।
दानको
बाटै बिराएको छु मैले त, फेरि घुमेर जानुपर्ने भयो। दुई राउन्ड घुमिसक्यो यहाँ।
यो ठाउँ खाली गर्नुहोस् है, यो ठाउँ खाली गर्नुहोस्, यो ठाउँ खाली गर्नुहोस्।
तपाईँ दुईचोटि लाइन बस्नुभयो भने होइन, उता उयो लाइन भन्दा बाटोभन्दा उता जानु क्या।
ल बाटोभन्दा यता कहाँ बस्यो भने
उद्धारमा गएका आफ्ना
दुई राउन्ड घुमिसकेँ, छिर्न पाएन।
रोजगार राम्रो होस्, कमाइ धमाइ राम्रो होस् भनेर पनि दान धर्म गरिदिन सक्नुहुन्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैले बेवास्ता नगर्नुहोला।
एकदम भिड, एकदम दुईचोटि घुम्नु पऱ्यो आज। बल्ल बल्ल भित्र छिरेछ।
तपाईँभन्दा अगाडि हुनुभयो नि।
तो वे तो पानी छिड़ा दिया।
भित्र चाहिँ अलि आनन्द रहेछ बाहिरभन्दा चाहिँ। बाहिर चाहिँ कचाकोच भनेको बच्चाहरूलाई गाह्रो हुने कि च्यातिने कि, हामी ठुलो चाहिँ खुट्टा पछि उठाउँछ यहाँ।
यहाँ चाहिँ अलिक खुल्ला छ, भित्र अलिक बाहिर चाहिँ अलिक बढी प्याक, यहाँ चाहिँ के चाहिँ खुल्ला, भित्र चाहिँ राम्रो व्यवस्था छ यहाँ चाहिँ। अब यहाँबाट उता भिडियो बनाउनु पाइन्न है। दुई दिनको लामो यात्रापछि बल्ल पशुपतिनाथमा आइपुग्यो। तर के गर्ने, एक सेकेन्डको धक्का मात्रै देख्नु पाइयो, इमोसन भइँदो रहेछ हो। अब यहाँ बत्तीहरू बाल्नु पर्यो। क्यामेरा पशुपतिनाथ दर्शन भयो। अब चाहिँ यहाँबाट निस्किने सिधै। मलाई ठुलो टिका मलाई त्यो पहेँलो टिका जसमा लेखिएको जय महादेव लेखेको टिका म 5 जना लगाएको देखेको थिएँ।
दर्शन कर रे, दर्शन कर पहिले फोटो खिच्ने पहिले जान
सायद आज मान्छे त यहाँ भित्र त खासै भिड देखिन्न, बाहिर चाहिँ लास्ट कोचाकोच छ, धकाला धल छ। अरू जे हेरे बच्चा भएर चाहिँ नधकालिदिनु हुन्थ्यो भनेर चाहिँ बच्चा भएर गाह्रो पर्छ नि त। मलाई टिका लाउनु मन लाग्थ्यो, टिका लाउनु ठाउँ देखिनँ।
बाल पोषण कुनै ध्यान राखिन्छ आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजु
ल यहाँ माइलोबासँग भेट भयो हाम्रो।
आवाज क्लियर आउँदैन, त्यो माथि हात छिराउने ठाउँपट्टि हो भने कि।
तर सक्नु
दौडा दौडा मलाई
हो र मेरो फेरि यो गर्दन कि गर्दन दुखेर दबाई मार लगाएर झन् दुखिरहेको छ कि। ओ म सुरुमा मम्मीले मलाई 1.5 तोला सिकी पाउँदाखेरि एकदम घाँटी दुख्ने कि, लाउँदै लाइन। पछि फेरि 3.5 तोलाको होइन 3.75 तोलाको सिकिरी लगाएर पाउँदाखेरि बल्ल घाँटी ठिक भयो। लाउन मम्मी भन्नु तेरि यो फटा। मम्मीलाई 1 2 3 यसमा गरेको। जन्म दिएर मात्रै बाउ भइन्छ। अहिले मेरो छोरी जन्मियो, जन्मेर मात्रै भयो त। सही तरिकाले पढाउनु खुवाउनु हर चिज उसको सुख दुःखमा साथ दिए पो म बाउ बने त। न त कुकुर पनि डरले छार छार हुन्छ है। त्यही त।
बच्चा पाउनु ठुलो कुरो होइन कि त्यसलाई पाल्ने,
पाल्ने हुर्काउने बढाउने मायाले माया दिने
मायाले माया साया नदिने पाल्न
माया नदिने झ्याङ झ्याङ दिने।
कसरी हुन्छ बरु, यसलाई मारौँ यसलाई काटौँ भनेर सोच्ने, अनि त्यसरी हुन्छ। उता लास्ट भेट्छ
भिड छ, यता खुल्ला छ।
कहाँ अगाडि बच्चा छ भने त पेलिदिने
त्यस्तै हो नि। सोमबार लाग्छ हो, त्यो भएर भित्र जानु सकिन हो। आफू भित्र हो।
भाइ। हद्दीमा 5 सेकेन्डलाई यसो हेर भाइ, यो
आए
मेरो आँसु आएको त्यो पूजा गरे त्यहाँ गर्नु पाइनँ। यता आएपछि नन्दीजीको मूर्तिलाई ढोक्दाखेरि आँखामा आँसु आयो कि त्यो इमोसन अटोमेटिक नै म पनि थाम्नै सकेन, आँसु आइहाल्यो कि मेरो त। म वर्षपछि केही माग्छु भन्छु भुलिहाल्छु।
बाहिर आएपछि फेरि सम्झिने है, भित्र भुल्ने बाहिर सम्झिने।
मैले अहिलेसम्म केही मागेको छैन मामा,
अलिकति मागेको थियो।
यसो माग्छ भनेको हे भइगयो त, मनलाई शान्ति भए पुग्छ प्रभु भने मैले, मनलाई शान्ति भए पुग्छ भनेर
त्यति नै हो नि। शान्ति भनेको आफ्नो व्यवहार कारोबार माया ममता सबै भइहाल्छ नि।
सबै मिलेपछि अटोमेटिक भइहाल्छ। आज फोन समाउँदा अलिक गाह्रो भइरहेको छ किनकि हिजो टाटो हानेको पाखुरामा अलि दुखिरहेको छ, साइकल चलाउँदा लास्ट दुखिरहेको छ, साइकल गर्दा शरीरको पार्ट पुरा दुखिरहेको छ।
कसैको लोभ नगर्ने, लालच नगर्ने। खायो त।
जुठो मेरो नखानु, म अहिले उहाँ नकिनिन्छु हजुरलाई। ल आज हामी बाउसँग भेट हौँ। उहाँ चाहिँ मेरो मालबा, मालबा दुईवटा श्रीमती रे। हस् त नमस्कार। अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। साउनको अन्तिम सोमबार पनि आधा बाटो सकिहाल्यो। मालबाको के छ प्लान? उता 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 नि
उता उता उता
नजाने?
काम होला, काम भएपछि भने 15 वर्षसम्म बस्छु है। जानु पर्ला यहाँ भात खाएर अन्त काम छैन।
भाषा काम छैन, बिहा गर्नु पऱ्यो अब।
बिहा गर्नु भनेको खोइ केटी पाएँ नि।
तरुनी खोजेर हुन्छ त, अलिक बुढी कन्या खोज्नु पऱ्यो कि
बुढी बुढी है बुढी,
बुढी।
दाँत नभएको बुढी पाए हुन्छ मलाई। त्यो दाँत बस्छ त्यो दुख्छ।
ल ठिक छ। ल ल, कोही यसो दाँत नभएको बुढी कन्या भयो भने यसो कन्ट्याक्ट गर्नु होला मेरो मालबाको लागि।